किसान कल सेन्टर, SMS, telephone वा किसानको घर खेतबाट समेटिएका किसानका जिज्ञासाहरूमा किसानसँग विज्ञ कार्यक्रम किसान प्रश्न मञ्च।
नमस्कार, किसान प्रश्न मञ्चको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा हामी किसान कल सेन्टर, SMS, सामाजिक सञ्जाल र किसानको घरखेतबाट समेटिएका किसानका समस्या अनि जिज्ञासालाई सम्बन्धित निकाय र विज्ञ मार्फत सम्बोधन गरी यहाँहरू समक्ष प्रस्तुत गर्दछौँ। आजको कार्यक्रममा किसानहरूले राख्नुभएको तरकारी बालीसँग सम्बन्धित जिज्ञासा तथा समस्यालाई सम्बोधन गर्नेछौँ। सम्बोधन गर्नका लागि हामीसँग हुनुहुन्छ प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रका वरिष्ठ बाली संरक्षण अधिकृत माधव भट्ट। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
काँक्रोमा सेतो दाग बस्ने र कुहिने समस्या देखिएको छ, समाधान के होला भनी सुनकोशी सिन्धुलीबाट सन्देश आलेले जिज्ञासा राख्नुभएको छ।
हाम्रो तरकारी बालीमा मुख्यतः काँक्रोमा चाहिँ फल कुहिने रोग भनेको चाहिँ खास गरी ढुसीको कारणबाट हुन्छ र कहिलेकाहीँ ब्याक्टेरियाको कारणबाट पनि हुन्छ। यदि ढुसीबाट त्यो समस्या आएको हो भने चाहिँ खासै त्यो काँक्रो जुन कुहिएको भाग हुन्छ त्यहाँबाट त्यस्तो दूषित गन्ध चाहिँ आउँदैन। तर ब्याक्टेरियाको कारणबाट चाहिँ यदि त्यस्तो समस्या भएको हो भने चाहिँ कहिलेकाहीँ दूषित गन्ध पनि आउँछ। त्यो चिन्हको लागि चाहिँ यो ढुसीको कारणबाट हो अथवा ब्याक्टेरियाको कारणबाट हो भन्ने पत्ता लगाउनको लागि चाहिँ यस्तो सल्लाह दिन चाहन्छु म। अब खास गरेर चाहिँ अब यसको समस्याको समाधान के हो भनेर चाहिँ तपाईँले बुझ्नको लागि चाहिँ खास गरी अब किसानले केमा ध्यान दिनु पर्यो भन्दा हामीले गर्ने उत्पादन कृषि प्रणाली सुरुबाट नै असल कृषि अभ्यासमा चाहिँ आधारित भएर गर्नु पर्यो। तपाईँले चाहिँ लगाउने तरकारी बारी माटो मुख्यतया सन्तुलित मलखादयुक्त हुन पर्यो। विशेष गरेर म यसमा तपाईँलाई सल्लाह दिन चाहन्छु। साथसाथै यदि प्रकोप एकदमै बढी छ, आफूले उत्पादन गरेको काँक्रोको आर्थिक रूपमा पनि तपाईँलाई घाटा हुने त्यस्तो सम्भावना अलि व्यापक छ भने चाहिँ ढुसीजन्य विषादीहरू खास गरेर म्यान्कोजेब अथवा कार्बेन्डाजिम विषादी फलको जुन साना फलहरू लाग्दा बखत नै तपाईँले छर्न सक्नुहुन्छ। लगभग 1.5 ग्रामदेखि लिएर 2 ग्रामसम्म चाहिँ 1 लिटर पानीमा मिसाउने र त्यसपछि गएर स्प्रे गर्न सक्नुहुन्छ। तर त्यो फल चाहिँ अब टिप्न बेला भइसकेको छ, हार्भेस्टिङको अवस्थामा छ भने चाहिँ त्यस्ता ढुसी नाशक विषादीहरू चाहिँ प्रयोग गर्नु आवश्यक हुँदैन। त्यसले चाहिँ त्यो त्यस्ता फलफुलमा चाहिँ विषादीको अवशेष रहने हुनाले चाहिँ उपभोक्ता अथवा जुन फल सेवन गर्ने मानिसहरूलाई पनि त्यसले स्वास्थ्यमा नकारात्मक असर पर्न जान्छ। त्यसकारण चाहिँ म तपाईँलाई के सल्लाह दिन चाहन्छु भन्दा हाम्रो खेती प्रणाली एकदमै अर्ग्यानिक अथवा सकेसम्म चाहिँ एकीकृत शत्रुजीव व्यवस्थापनको पद्धतिमा आधारित भएर खेती गर्न पर्यो। रासायनिक विषादी अलि व्यापक रूपमा चाहिँ प्रयोग गर्दा चाहिँ के हुन्छ भन्दा एक त त्यस्ता कुनै ढुसीजन्य रोग जीवाणुहरू अथवा ब्याक्टेरियाका जीवाणुहरूले चाहिँ निरन्तर विषादी प्रयोग गर्दा चाहिँ त्यो विषादीलाई नै पचाउने त्यसको रेजिस्टेन्स नै बढ्ने हुने हुनाले चाहिँ सकेसम्म रासायनिक विषादीको चाहिँ प्रयोगलाई न्यूनीकरण गर्न पर्यो। कहिले प्रयोग गर्ने त भन्दा सुरुको बिहान पनि प्रयोग नगर्नुहोस्, अलिकति अपराह्न तपाईँको हावा नचलेको बेलामा, पानी नपरेको बेलामा, एकदमै बेसरी घाम नलागेको बेलामा चाहिँ विषादीको प्रयोग गर्नुपर्छ। र विषादी प्रयोग गर्दा पनि आफू कसरी सुरक्षित हुने हैन, सकेसम्म चाहिँ एफ्रोन प्रयोग गर्ने, छाललाई चाहिँ नाङ्गो नदेखाउने हैन, त्यो हिसाबले चाहिँ मास्क लगाउने, ग्लोभ्स लगाउने, त्यो हिसाबले चाहिँ प्रयोग गर्नुभयो भने के हुन्छ भन्दा डाइरेक्ट तपाईँको विषादीको पहुँचमा जान पर्ने हुँदैन। त्यो हिसाबले पनि आफू पनि सुरक्षित भइन्छ र त्यसपछि गएर नियन्त्रण पनि हुनसक्छ।
मन्थली रामेछापबाट रामगोपाल श्रेष्ठले अदुवाको फेद कुहिएर गन्ध आउँछ, के गर्ने होला भनी जिज्ञासा राख्नु भएको छ।
अदुवामा चाहिँ जुन जरा कुहिने अथवा राइजोम रड चाहिँ मुख्यतया दुईटै कारणबाट हुन्छ। एउटा त कि ढुसीबाट फाइटोथोरा जीवाणु बन्छन्, फ्युजारियम बन्छन् अथवा अर्को पिथियम कारणबाट पनि हुनसक्छ भने अर्को चाहिँ ब्याक्टेरियाबाट पनि हुन्छ। ब्याक्टेरियाको कारणबाट चाहिँ यदि जरा कुहिएको छ भने चाहिँ गन्ध आउँछ, एकदमै नमिठो गन्ध आउँछ। त्यो हिसाबले पनि यो चाहिँ ब्याक्टेरियाको कारणबाट नै तपाईँको अदुवा कुहिएको हो भनेर भन्न सक्छु। त्यसको लागि चाहिँ यसको नियन्त्रणमा चाहिँ विशेष चनाको हुनुपर्छ। एकपल्ट ब्याक्टेरिया जन्ने अथवा ब्याक्टेरिया कारणबाट चाहिँ जरा कुहिएको हो, तपाईँको राइजम कुहिएको हो भने चाहिँ कमसेकम फेरि 2-3 पटक वर्षसम्म चाहिँ बिराएर भनेपछि अर्को साल चाहिँ त्यो ठाउँमा चाहिँ अदुवा लगाउनु भएन। किन त भन्दा ब्याक्टेरियाका त्यस्ता जीवाणुहरू चाहिँ माटोमा छरपष्ट हुन्छन्। त्यसलाई चाहिँ कमसेकम घुम्ती बाली 3 वर्ष अदुवा नलगाउने, अरू अन्य गेडागुडी जन्ने तरकारी बालीहरू, कोसे बालीहरू चाहिँ प्रयोग गर्नुभयो भने कमसेकम ब्याक्टेरियाका जीवाणुहरू माटोमा नहुनाले पनि फेरि पुनः लगाउँदा चाहिँ ब्याक्टेरियाबाट चाहिँ मुक्त हुन सकिन्छ। एउटा त्यो म तपाईँलाई चाहिँ घुम्ती बाली प्रणाली अपनाउने सल्लाह दिन चाहन्छु। अर्को चाहिँ के छ भन्दा तामायुक्त विषादीहरू जस्तै कपर अक्सिक्लोराइड चाहिँ तपाईँले प्रयोग गर्नुभयो भने पनि त्यसले ब्याक्टेरियालाई के हदसम्म चाहिँ कन्ट्रोल गर्छ। त्यो चाहिँ 1.5 ग्रामदेखि 2 ग्राम 1 लिटर पानीको हिसाबले चाहिँ एउटा गाँजमा भनौँ 100 ml जति मिलिलिटर जति चाहिँ तपाईँको पानी र विषादीको घोल तपाईँले प्रयोग गर्नुभयो भने चाहिँ फेद कुहिने रोगबाट चाहिँ पार पाउन सकिन्छ अथवा राइजोम रटबाट चाहिँ मुक्त पाउन सकिन्छ। तर त्यो भनेर चाहिँ अब विषादी मात्रै प्रयोग गर्ने तर अन्य कुरामा चाहिँ ध्यान पुर्याउन सक्नु भएन भने, जस्तै असल कृषि अभ्यासको माध्यमबाट चाहिँ कसरी हामीले तरकारी अथवा त्यस्ता बालीनाली चाहिँ उत्पादन गर्न सकिने हो, त्यो रूपमा पनि तपाईँले विशेष रूपमा ध्यान दिनु पर्यो। नियमित रूपमा चाहिँ बारीको अवलोकन गर्ने, रोगको चाहिँ तपाईँको प्रकोप अवस्था के छ त्यसलाई चाहिँ बेलैमा यदि हामीले याद गर्यो भने पनि त्यसको चाहिँ हामीले सुरुबाट नै व्यवस्थापनको उपाय हामीले लगाउन सक्छौँ। त्यो हिसाबले पनि रोग चाहिँ नियन्त्रण हुन सक्छ होइन। त्यो अनि त्यो साथसाथै के छ भन्दा अदुवाको बिउ भनौँ, राइजोम भनौँ, त्यो पनि के भन्दा निरोगी हुनु पर्यो, स्वस्थ हुनु पर्यो, माटो पनि निरोगी हुनु पर्यो, स्वस्थ हुनु पर्यो र त्यो माटो र बिउलाई कसरी स्वस्थ बनाउन सकिन्छ त्यस्ता कुराहरू चाहिँ तपाईँहरूले पनि बुझ्न पर्यो। हो त्यसको लागि चाहिँ तपाईँले सकेसम्म प्राविधिकको सल्लाह लिन पर्यो।
विनोद अधिकारीले कुममायक पाँचथरबाट खुर्सानीको फल पाक्ने बेला कुहिएर झर्छ किन होला भनी जिज्ञासा राख्नु भएको छ।
कुनै पनि बिरुवामा, फलमा, बिउमा, जरामा, काण्डमा समस्या आउने भन्ने कुरा चाहिँ दुईटै, एउटा जैविक कारणबाट पनि हुनसक्छ, अर्को अजैविक कारणबाट हुनसक्छ। एउटा बायोटिक फ्याक्टर भन्छ एउटा जीवित कारणलाई, अर्कोलाई चाहिँ अबायोटिक फ्याक्टर भन्छ अजैविक कारणबाट। अजैविक कारण भनेको चाहिँ के छ भन्दा तपाईँले चाहिँ टाइममा नियमित रूपमा चाहिँ इरिगेसन भएन, सिँचाइ भएन, तपाईँको के छ भन्दा एकदमै ड्राई भयो, माटो पनि सुक्खा भयो भने बिरुवाको ग्रोथ पनि के हुन्छ, अब नर्मल ग्रोथ हुनसक्छ होइन। त्यो अनुसार चाहिँ बिरुवाले पनि के भन्छ त्यसको चाहिँ प्रपर तपाईँको के छ ग्रोथ एन्ड डेभलपमेन्ट नहुँदा पनि त्यसले चाहिँ केही न केही हदसम्म फलमा पनि एफेक्ट हुने हुनाले पनि फल पनि कुहिने र झर्ने पनि समस्या हुन्छ। र अर्को चाहिँ के छ भन्दा स्पेसली अथवा मुख्यतया तपाईँको खुर्सानीमा चाहिँ यो जुन फल कुहिने कारण चाहिँ ढुसीको कारणबाट, ढुसी पनि एन्थ्राक्नोजको कारणबाट चाहिँ के भन्छ फल कुहिन्छ। र एन्थ्राक्नोजको कारणबाट अथवा ढुसीको कारणबाट हो भने चाहिँ जुन यो सङ्क्रमण भएको भाग भनौँ फलमा चाहिँ गोलाकार त्यस्ता कुनै खण्डहरू पनि देखिन्छ होइन, गोलाकार खण्ड देखिन्छ। अनि ढुसीले आक्रमण कहाँसम्म गरेको त्यो पनि प्रष्ट घेरा बनाएर रिङमा चाहिँ बनाएर चाहिँ त्यसपछि गएर ढुसीले आक्रमण गरेको हुन्छ भने अर्को ब्याक्टेरियाको कारणबाट यदि तपाईँको फल कुहिएको र झरेको हो भने चाहिँ के हुन्छ भन्दा त्यो जुन कुहिएको भाग गनाउने होइन, दूषित गन्ध आउने र त्यसपछि त्यसमा अलिकति यो मोइस्चर अथवा पानीको मात्रा ओसिलोपना पनि ज्यादा हुने हुन्छ। अब यो ढुसीको कारणबाट हो अथवा एन्थ्राक्नोजको कारणबाट हो भने चाहिँ एन्थ्राक्नोज पनि खास गरी कोलेटोट्रिकम को कारणबाट होइन, ढुसी भनेको त्यसको ढुसीको जीवाणु भनेको चाहिँ कोलेटोट्रिकम भन्छ होइन, हो त्यसको कारणबाट हो भने चाहिँ सकेसम्म चाहिँ यदि अरू कुनै मेथडबाट जस्तै तपाईँले चाहिँ यो स्वस्थ बिउ माटोलाई चाहिँ के भन्छ सन्तुलित मलखाद दिँदा पनि त्यो समस्या आइरह्यो भने चाहिँ रासायनिक विषादी पनि प्रयोग गर्न सक्नुहुन्छ। रासायनिक विषादी पनि मुख्यतया त्यसलाई कन्ट्रोललाई म्यान्कोजेब अथवा कार्बेन्डाजिमले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। म्यान्कोजेब अथवा कार्बेन्डाजिमको जुन मिक्सचर फर्ममा त्यो विषादी पाइन्छ बजारमा, त्यसलाई चाहिँ 1.5 ग्रामदेखि लिएर 2 ग्रामसम्म चाहिँ म्याक्सिमम अधिकतम चाहिँ 2 पटक प्रयोग गर्दा पनि कहिलेकाहीँ हप्ता दिनको फरकमा प्रयोग गर्नुभयो भने त्यसले त्यस्ता फल कुहिने समस्याबाट चाहिँ मुक्ति पाउन सकिन्छ। र साथसाथै के छ भन्दा अरू अन्य मैले अजैविक कारणबाट पनि अहिले मैले भनिहालेँ, घाम पानी तपाईँको नियमित रूपमा सिँचाइ भएन, सुक्खा ड्राई भयो भने पनि कहिले के हुन्छ फल झर्ने चाहिँ समस्या आउँछ। अरू किराको प्रकोपबाट पनि जस्तै थ्रिप्स छ अथवा माइट्स छ, त्यसको एट्याककोबाट भयो भने पनि ज्यादा भयो भने पनि के भन्छ फल झर्छ।
त्योभन्दा बाहेक पनि यदि त्यसपछि के भन्छ खुर्सानीको बोटमा चाहिँ कहिलेकाहीँ हर्मोनलको इम्ब्यालेन्स भयो भने हैन त्यो कारणबाट पनि के भन्छ फल झर्ने गर्दछ।
टमाटरमा फूल फुल्ने र फल सुक्ने भइरहेको छ, के कारणले होला भनी धुरकोट गुल्मीबाट मिना भण्डारीले जिज्ञासा राख्नुभएको छ।
अनि मुख्यतया समस्या भनेको चाहिँ अहिले मैले भने कुनै बायोटिक फ्याक्टर कारणबाट अथवा जैविक कारणबाट पनि त्यो भनेको चाहिँ कुनै तपाईँको रोग, चाहे त्यो के भन्छ ढुसीजन्य रोग होस् अथवा ब्याक्टेरियाजन्य रोग होस् अथवा कुनै कुनै तपाईँको किराको कारणबाट पनि तपाईँको फल यदि एट्याक गर्यो भने पनि झर्छ। र अर्को चाहिँ के छ भन्दा तपाईँको प्रोपर पोलिनेसन भएन भने चाहिँ समस्या चाहिँ कहिलेकाहीँ धेरै फ्रुटमा पनि हैन, हामीले जुन कहिलेकाहीँ देख्छौँ सुन्तला अथवा नास्पति हैन एप्पलहरूमा पनि यदि प्रोपर तपाईँको पोलिनेसन परागसेचन नभएको अवस्थामा चाहिँ र कहिलेकाहीँ के भन्छ फल झर्ने हुन्छ। अब यसको लागि चाहिँ अब कसरी चाहिँ प्रोपर पोलिनेसन गराउने भन्ने कुरामा चाहिँ सकेसम्म चाहिँ अब यदि सक्नुहुन्छ भने चाहिँ बिहान 7-8 बजेको टाइममा चाहिँ कहिलेकाहीँ बोट हल्लाइदियो भने पनि तपाईँको पोलिनेसनको पार्टमा यदि गयो भने पनि अथवा परागसेचन हुने अङ्गमा गयो भने पनि कहिलेकाहीँ फल लाग्छ। र यदि अहिले मैले भने प्रोपरली तपाईँको पोलिनेसन हुन पर्यो, प्रोपर पोलिनेसन हुनको लागि चाहिँ तपाईँको विभिन्न फ्याक्टरले चाहिँ कहिलेकाहीँ त्यो पोलिनेसन हुन दिँदैन। अनि त्यसपछि गएर फल चाहिँ कहिलेकाहीँ सेप पनि एकदमै डिफर्म सेप, प्रोपर सेप साइजको चाहिँ फलहरू नलाग्ने, लागेको फलहरू पनि झर्ने कारण चाहिँ के हुन्छ त परागसेचनको कारणबाट पनि हुन्छ एउटा अहिले त्यो कारण मैले भने हैन। अर्को कारण पनि अहिले मैले भने जस्तै पानी तपाईँको नियमित दिन पाएको छैन, एकदम सुक्खा छ, ड्राई छ भने पनि के हुन्छ भन्दा फल झर्छ। र अरू अहिले मैले जस्तै कुनै कुनै हर्मोनहरूको कारणबाट पनि त्यसको अपुग भयो भने पनि फल झर्छ। जस्तै त्यसको लागि चाहिँ अहिले बजारमा विभिन्न प्रकारका चाहिँ जस्तै यो के भन्छ कुनै मल्टिप्लेक्सहरू अथवा त्यो भिटामिन्स भन्छौँ हामी, किसानले पनि भिटामिन्स भन्नुहुन्छ, त्यस्ता तपाईँको ग्रोथ एन्ड डेभलपमेन्ट गर्ने त्यस्ता जुन माइक्रोन्युट्रिएन्ट्सहरू यदि दियो भने पनि कहिलेकाहीँ फललाई चाहिँ झर्नबाट रोक्न सकिन्छ।
नरेन्द्र केसीले मध्यबिन्दु नवलपरासीबाट ढुसीनाशक विषादीमा एउटै विषादीले सबै रोगमा प्रयोग गर्न मिल्छ कि मिल्दैन भनी जिज्ञासा राख्नुभएको छ।
विभिन्न प्रकारका ढुसीजन्य रोगहरू हुने भएकोले चाहिँ तिनीहरूलाई नियन्त्रणको लागि पनि एउटै प्रकारको ढुसी नाशक विषादीहरू चाहिँ प्रयोग गर्नु हुँदैन। जस्तै ढुसीजन्य रोगहरूमा कुनै ढुसीका जीवाणु जस्तै कुनै अल्टरनेरिया भन्छन्, कुनै तपाईँको फाइटोप्थोरा भन्छन् हैन, अरू कुनै त्यो के भन्छ क्लोटोट्रिकम भन्छ, भनेपछि विभिन्न प्रकारका तपाईँको हजारौँ थरीका ढुसीजन्य रोगहरू छन् हैन, त्यसलाई ढुसीजन्य रोग लाग्ने जस्ता जीवाणुहरू छन् र त्यो हिसाबले पनि तिनीहरूको चाहिँ आफ्नै आफ्नै प्रकारको चाहिँ मोड अफ एक्सन भन्छ, आफ्नै प्रकारको कार्यविधि छ, कसरी बोटलाई चाहिँ बोटमा चाहिँ त्यस्ता रोगहरू ल्याउने उसको आफ्नै प्रकारको चाहिँ त्यो के भन्छ डिजिजको अथवा रोगको साइकलहरू पनि छ हैन। त्यो हिसाबले पनि के छ भन्दा रोगको नियन्त्रणको लागि चाहिँ फरक फरक प्रकारको चाहिँ के छ भन्दा रोग नाशक अथवा त्यस्ता ढुसीजन्य रोगहरूको लागि चाहिँ विषादीहरू चाहिँ प्रयोग गर्न पर्यो हैन। अब त्यो ढुसीजन्य रोगहरू नियन्त्रणको लागि पनि विषादीहरू पनि एउटै प्रकारको हुँदैनन् हैन। कुनै तपाईँको के भन्छ ढुसी नाशक विषादीहरू चाहिँ सम्पर्क मोड अफ एक्सनका चाहिँ ढुसीनाशक विषादीहरू हुन्छन् हैन, कन्ट्याक्ट हुन्छन्, कुनै तपाईँको सिस्टमिक हुन्छन्। कन्ट्याक्टले भएन भने सिस्टमिक तपाईँको ढुसीनाशक विषादीहरू प्रयोग गर्न सकिन्छ। किन त भन्दा त्यो सिस्टमिक ढुसीनाशक विषादी चाहिँ बिरुवाको सिस्टमभित्र नै इन्टरनल पार्टमा नै अर्गानमा नै जान्छ र तब त्यसले जुन ढुसीजन्य जीवाणुहरूको चाहिँ मुभमेन्टलाई चाहिँ कुनै के छ भन्दा त्यसलाई डिस्टर्ब गर्ने, त्यसलाई चाहिँ किल गर्ने काम गर्छ भने कुनै कुनै चाहिँ तपाईँको दुइटै तपाईँको के भन्छ कन्ट्याक्ट मोड अफ एक्सनको पनि हुन्छ अनि त्यो सिस्टमिक मोड अफ एक्सन पनि हुन्छ हैन, कुनै क्युरेटिभ नेचरको हुन्छ हैन, कुनै तपाईँको के छ भन्दा त्यो सम्पर्क भएपछि त्यसलाई रोग जीवाणु चाहिँ बोटको अथवा कुनै प्लान्टको चाहिँ सतहमा आउन नदिने हैन, त्यस्ता तपाईँको प्रिभेन्टिभ तपाईँको ढुसी नाशक विषादीहरू पनि पाइन्छ हैन। त्यो हिसाबले पनि प्रयोग गर्न के अरे ढुसीनाशक विषादीहरू चाहिँ फरक फरक ढुसीनाशक विषादीहरू प्रयोग गर्नु पर्यो। अर्को कुरा तपाईँले के बुझ्नुपर्छ भन्दा एउटै प्रकारको ढुसीनाशक विषादीहरू चाहिँ रिपिटेडली तपाईँको बालीमा प्रयोग गर्नुभयो भने चाहिँ के हुन्छ भन्दा त्यो ढुसीजन्य जीवाणुले चाहिँ तपाईँको त्यो ढुसीनाशक विषादीलाई चाहिँ रेसिस्ट्यान्ट प्रतिरोधी क्षमता पनि विकास हुने गर्ने भएकोले चाहिँ सकेसम्म ढुसीनाशक विषादी प्रयोग गर्दा पनि फरक फरक तपाईँको ढुसीनाशक विषादीहरू चाहिँ बालीमा प्रयोग गर्नु पर्यो। कन्टिन्युसली एउटै तपाईँको ढुसीनाशक विषादीहरू चाहिँ बारीमा प्रयोग गर्न हुँदैन। ढुसीमा पनि तपाईँको एउटा चाहिँ फङ्गस छ, अर्को चाहिँ माउल्ड छ हेर्नुहोस् हैन। जस्तै आलुमा लाग्ने जुन लेट ब्लाइट भन्छौँ हामी, त्यो पनि साधारण किसानले चाहिँ ढुसी भन्नुहुन्छ तर खास त्यो ढुसी होइन, त्यो चाहिँ माउल्ड हो र अरू कुनै पाउडरी मिल्ड्यू अथवा त्यसपछि गएर यो जुन यो फ्रुट रट होइन फ्युजारियम चाहिँ खास तपाईँको ट्रु तपाईँको ढुसीहरू हुन्।
त्यसले गर्दा चाहिँ जस्तै यही तपाईँको मोल्ड अथवा तपाईँको जो लेट ब्लाइटलाई कन्ट्रोल गर्ने विषादी र तपाईँको पाउडरी मिल्ड्युलाई कन्ट्रोल गर्ने त्यो पनि ढुसी हो, कन्ट्रोल गर्ने विषादी पनि फरक फरक तपाईँको नेचरका अथवा फरक फरक हुने भएकोले पनि तपाईँले के बुझ्नु पर्यो भने एउटै ढुसीनाशक विषादीले सबै प्रकारका ढुसीहरूलाई चाहिँ कन्ट्रोल गर्दैन।
रूपेश सिंहले गौशाला महोत्तरीबाट भान्टामा ओइलाउने रोग लाग्यो, के गर्ने होला भनी जिज्ञासा राख्नु भएको छ।
मुख्यतया दुई प्रकारको, एउटा चाहिँ फ्युजारियम विल्टिङ भन्छ हैन, फ्युजारियमको कारणबाट ओइलाउने फ्युजारियम भनेको ढुसी। अर्को चाहिँ ब्याक्टेरियल विल्टिङ भन्छन्, त्यो चाहिँ ब्याक्टेरिया पनि राउल्स्टनिया मुख्यतया चाहिँ त्यो ब्याक्टेरिया कारणबाट पनि ओइलाउने गर्दछ हैन। अब यो ब्याक्टेरियाबाट अथवा यो राउल्स्टोनियाबाट चाहिँ यो ओइलाएको हो अथवा यो चाहिँ ढुसी अथवा फ्युजारियमकोबाट ओइलाएको भन्ने कुरा चिन्नको लागि चाहिँ हिजोसम्म बोट चाहिँ तपाईँको केही पनि एकदमै नर्मल थियो, एकदमै ग्रिन थियो भने आज अचानक तपाईँको ओइलाको देख्नुभयो भने चाहिँ तपाईँको के छ त भन्दा यो चाहिँ सकेसम्म ब्याक्टेरियल विल्टिङ अथवा ब्याक्टेरियाको कारणबाट चाहिँ ओइलाको भन्ने कुरा चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ भने अर्को तपाईँको फ्युजारियम विल्टिङ अथवा ढुसीको कारणबाट ओइलाको भनेर तपाईँले थाहा पाउनको लागि चाहिँ यो चाहिँ ग्रेजुअली विल्टिङ भनेको एकैचोटि विल्टिङ हुँदैन, क्रमशः विल्टिङ हुँदै जान्छ हैन। अब फ्युजारियमको कारणबाट विल्टिङ नियन्त्रण गर्नको लागि चाहिँ तपाईँले सकेसम्म जस्तै ढुसी नाशक विषादीहरू हैन प्रयोग गर्न सक्नुहुन्छ। त्यो भनेर तपाईँको अरू हाम्रो जस्तै तपाईँको कल्चरल प्र्याक्टिस भन्छौँ हैन, खेतीपातीमा चाहिँ कसरी तपाईँको के भन्छ यो विषादीको न्यूनीकरण गरेर चाहिँ बाली उत्पादन गर्ने त्यस्ता टेक्निकहरू पनि छन्। त्यस्ता टेक्निकहरू चाहिँ के भन्छ लगाउनु पर्यो हैन। अहिले मैले भने जस्तै सकेसम्म सन्तुलित मलखाद, सन्तुलित तपाईँको के छ भन्दा यो अथवा के भन्छ एकदमै पाकेको तपाईँको गोबर मल हैन, त्यो प्रयोग गर्नु पर्यो। यदि पानी जमेको ठाउँ अथवा तपाईँको त्यो जुन भन्टा लगाएको एरिया चाहिँ सकेसम्म अलिकति धसिएको जग्गा अथवा अलिकति यो पानी जम्ने ठाउँ छ भने त्यस्तोमा चाहिँ फ्युजारियम विल्टिङ र के भन्छ यो ब्याक्टेरिया विल्टिङ पनि बढी लाग्ने गर्दछ। त्यो हिसाबले पनि सकेसम्म ड्याङमा चाहिँ तपाईँको भन्टा लगाउनुहोस् ताकि के छ भन्दा बर्खाको टाइममा अथवा त्यो के भने बढी पानी परेको ठाउँ चाहिँ बेलामा चाहिँ जुन यो भन्टाको फेद वरिपरि चाहिँ पानी जम्न नपाओस्, त्यो कुरा चाहिँ म तपाईँलाई सल्लाह दिन चाहन्छु। र अरू तपाईँले सकेसम्म चाहिँ ब्याक्टेरिया कारणबाट चाहिँ यदि तपाईँ यो जुन भन्टा ओइलाको भने चाहिँ कम्ती पनि 2 देखि 3 वर्ष चाहिँ त्यो बारीमा फेरि भन्टा लगाउनु भएन। अरू के अरे के भन्छ यो कोसेजन्य बालीहरू अथवा अरू तरकारी बालीहरू हामीसँग धेरै छन्, त्यस्ता तरकारी बालीको चाहिँ घुम्ती खेती गरेर अथवा क्रप रोटेसन गरेर पनि तपाईँले बाली लगाउन सक्नुहुन्छ, त्यो कुरा याद गर्नु पर्यो। र अरू पनि त्योभन्दा बाहेक तपाईँको फ्युजारियमको कारणबाट मैले भन्यो भने त्यो चाहिँ सकेसम्म जुन ढुसी नाशक विषादीहरू जस्तै यो म्यान्कोजेब अथवा कार्बेन्डाजिम, अहिले त क्लोरोथालोनिल भन्ने पनि विषादी एकदमै सेफ पनि छ अरूको तुलनामा। यो कन्भेन्सनल भन्छ अलिक परम्परागत जुन यो ढुसी नाशक विषादी तुलनामा अहिले नयाँ पत्ता लागेका विषादीहरू अलि बढी सेफ छन्, अलि बढी इफेक्ट अथवा प्रभावकारी छन्। त्यस्ता विषादीहरू चाहिँ तपाईँले प्रयोग गर्नको लागि चाहिँ मैले सुझाव दिन चाहन्छु। र त्यो भनेर चाहिँ मात्रै पनि ओइलाको चाहिँ नहुन पनि सक्छ हैन। जस्तै अब कहिलेकाहीँ निमाटोडको कारणबाट पनि हैन जरामा लाग्ने हैन भन्टाको जरामा लाग्ने निमाटोड हैन, त्यसलाई चाहिँ जुका भन्छौँ हामी, बिरुवामा लाग्ने जुका, त्यो जुकाको कारणबाट पनि बोट चाहिँ ओइलाउँछ। र त्यो जुकाको कारणबाट यदि ओइलाएको छ भने चाहिँ सकेसम्म जुन पोर्सनमा जुन पार्टमा तपाईँको बढी त्यो जुकाको मुभमेन्ट भएको छ र त्यो जुन जराको चाहिँ जुन पार्टमा चाहिँ त्यसले बढी एट्याक गरेको छ त्यही पार्टमा चाहिँ त्यो पार्टमा चाहिँ ओइलाउँछ र अर्को पार्ट चाहिँ नओइलाउनु पनि सक्छ। र अरू अरू कारणबाट पनि जस्तै कहिलेकाहीँ यो फुट रट अथवा क्राउन रट भन्छौँ, जरा कुहिने समस्याको कारणबाट पनि के हुन्छ त भन्दा ओइलाउने गर्दछ। र त्यो बाहेक फेदमा लाग्ने जस्तै किरा, जस्तै अन्डरग्राउन्ड सोइलमा हुने किराहरू, जस्तै कुनै यो जुन हामी व्हाइट ग्रब भन्छौँ खुम्रे किरा अथवा कुनै तपाईँको जमिन मुनि जरा खाने किराको कारणबाट पनि कहिलेकाहीँ बोट ओइलाउन सक्छ।
किसानहरूको समस्या तथा जिज्ञासाको समाधान खोजिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
आफ्ना कुनै नलेज अथवा ज्ञान किसान माझ पुर्याउने मौका दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, आजको लागि किसान प्रश्न मञ्च यति नै। अर्को साता पनि किसानहरूको समस्या तथा जिज्ञासाको समाधान लिई पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।